श्री कृष्ण परमात्मने नमः। तुम सेवा से पाओगे पार। अद्वितीय प्रतिभाशालीका धनी निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजको यो धराधाममा अवतरण भएको 439 वर्ष पूर्ण भएको छ। उहाँको 35 वर्षको अतुलनीय दिव्य साधना पश्चात अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णले साक्षात् दर्शन दिनुभएर आजभन्दा 400 वर्ष पूर्व विक्रम सम्वत 1678 आश्विन कृष्ण पक्ष चतुर्दशी रविबारका दिन विश्व मोक्षदायी श्रीमद् तारतम महामन्त्र प्रदान गर्नुभयो। यो तारतम महामन्त्रको सम्बलले निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजले आफ्नो मुक्त कण्ठले उद्घोष गर्नुहुन्छ, हम क्या देखी दुनिया जो इनको न करे अखण्ड। तत्पश्चात यो दिव्य महामन्त्रद्वारा सद्गुरु श्री देवचन्द्रजी महाराजले समग्र विश्वका मानवसहित सम्पूर्ण प्राणी जीवात्माहरूलाई मोक्ष प्रदान गर्ने शुभ कार्य जामनगरका नगर सेठ श्री गाङ्गजी भाइबाट श्री गणेश गर्नुभयो।
की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। आवत आज सखी मन मोहन, आवत आज सखी मन मोहन, सुनी मोरी जिया हरसाए, सुनी मोरी जिया हरसाए हो बाला, सुनी मोरी जिया हरसाए। तोरण बंधन बांधि भवन में, तोरण बंधन बांधि भवन में, मोतियन चौक पुराए, मोतियन चौक पुराए हो बाला, मोतियन चौक पुराए। प्रेम पवनले चारों पिया जी को सखिन सहित घर आए। पूरित चौकी, मूंग भात घृत पूरित चौकी, व्यंजन जो मन भावे हो बाला, व्यंजन जो मन भावे। कीमत जुगल जोड़ी सुख पावत, सुख पावत। कीमत राधा कृष्ण सुख पावत, कीमत पाँचै स्वरूप सुख पावत, कीमत सुंदर साथ सुख पावत। यमुना जल यमुना जल से जपराए, ज्ञानदास सुख पाए, ज्ञानदास सुख पाए हो बाला, ज्ञानदास सुख पाए। सबैजना सुन्दर साथी एकछिन शान्त भएर पाँचपल्ट तारतम महामन्त्रको जप एकदम शान्ति रूपमा हामी गर्नेछौँ।
उता 108 जनालाई अहिले फेरि पुगेन भने अनि फेरि अनि कता कुद्नुहुन्छ फेरि।
आत्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा किसी नाम को भज भज के सदा सुख रे आत्मा। श्री राज नाम को जप जप के सदा आनंद रे आत्मा, सदा पवित्र रे आत्मा। कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, वार्षिक उत्सव महोत्सव की।
बोलो कृष्ण कन्हैया लाल की। ब्रह्ममुनिगण सबै सुन्दर साथीले आफ्नो आफ्नो सामने स्वरूप साहेब खोल्नुहोला। अनि खास गरेर यो आज यस पालीको जुन वार्षिक उत्सव छ, त्यो वार्षिक उत्सवमा गरिने 108 पारायणको शुभारम्भ हामी गरिरहेका छौँ। र यसपालि पनि हामीले जो जो सुन्दर साथ यहाँ पाठमा बस्नुभएको छ, घर घरमा गएर यसलाई पुरा गर्ने, घर घरमा पढेर पुरा गर्ने, एउटा मात्र नभएर वर्ष दिनमा त दुईटा, तिनवटा, चारवटा पनि पुरा हुन सम्भव छ। त्यसैले सुन्दर साथले जति सकिन्छ त्यति पाठ गर्ने। अनि हामी आज अब प्रारम्भ गर्न गइरहेका छौँ, हैन? अब घरमा पुरा गर्नेले मात्र यहाँ बसेर पाठ पढेको सार्थकता छ, नभए त्यो निरर्थक छ है। त्यस्तो जान्ने हो घर घरमा। अब हामी पाठ प्रारम्भ गर्न गइरहेका छौँ। त्योभन्दा पहिले स्तुति गरिन्छ। सततं नमामि ब्रह्मा प्रियाय सर्वस्वपाता भवसिन्धु विज्ञानदाता विघ्नधर्मदाता विनैकबन्धो शरणं प्रपद्ये। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरा करुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं सततं नमामि। चौराग्रगण्यं सततं नमामि। कृष्ण कन्हैया लाल की। सबै सुन्दर साथीहरूले स्वरूप साहेब खोलिसक्नुभयो होला। अब हामी सत्र चौपाईको वाञ्चन गर्नेछौँ। यसपालिको जो 108 सत्र चौपाईको वाञ्चन गर्नेछौँ। त्यसकारण त्यसपछि हाम्रो यहाँ आधा घन्टाको मात्र 30 मिनटको औपचारिक कार्यक्रम हाम्रो यहाँ समितिको सचिव श्री गोपालजीले सञ्चालन गर्नुहुनेछ। त्यो 30 मिनटको कार्यक्रम पछि हामी तल गएर भोजन प्रसाद लिनेछौँ।
भोजन प्रसाद पछि फेरि सबैले यहाँ उपस्थिति हुने अनि पूर्णाहुति गर्नुपर्छ। पूर्णाहुति गर्नु पर्यो नि। अग्ले साल जो हामीले पढेको छ त्यसको पूर्णाहुति नगरिकन यहाँबाट गइयो भने त्यो कार्य अधुरो रह्यो। अतिथिहरू, हाम्रा प्रमुख अतिथि को को हुनुहुन्छ, उहाँहरूलाई बाहिर जान आवश्यक परेको हुनाले हामी यहाँ प्रारम्भ गरिसकेपछि यहीँ बस्ने, हजुरहरूले कसैले उठ्नु पर्दैन। यहाँबाट औपचारिक कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। हवस् त, सबैले पाठ सुरु गर्ने। श्री रास ग्रन्थ प्रारम्भ। श्री श्री ग्रन्थरास किताब अन्जिल वाणी पुरानी प्रमोदपुरी हप्सा मध्ये सुरु हुई, सो सुरु हुई। मोहजलनी प्रकरण का अबे पेला मोहजलनी बात, तेता दुःख रूपी दिन रात, दावानल बले कई भात, तेनी केटड़ी कहूँ विख्यात। विश्व में लागी जाने भ्रात, माए अगिन बले अगाध, तेता पीड़े दुष्ट ने साध, नहीं अदक्षिण नहीं समाध। कृपा कर छो अम जतनी, शिखामण देव छो अति गणी, अहर्निश देव छो हमारी सार, तो मोहजल उतरसो पार। ए माया छे अति बलवंती, रूपनी छे मूलधनी थकी, मुनि जन ने मना व्यवहार, शिव ब्रह्मादिक नव लहे पार। शुक सनकादिक ने नव तरे, लक्ष्मी नारायण ने पुरी बलि, विष्णु वैकुंठ लीधा माहे, सागर शिखर तम क्या काहे। ए ऊपर हवे सो कहूँ, बीजा नाम ते कहना क्यों। एने तसने सर्वालो थयो, ब्रह्मांड खंड संसारे आगयो। तत्व सबो एकी यही विधि दीधा, 14 लोक पोताना कीधा। बलि लीधो तत्व मोह, जे थकी उपन्यास कोय साकी। कहे शिखामति अल्ल, ए माया छे अति छल। હવે गिद्ध बाण्यो से हम सुने हूँ, कयो न जाए बल। एना अमृत रूप रस अगिन कुटुंब गोल चंचल चतुर पल। હવે અગિન કુટુંબ કહું વિસ્તાર જોરાવતી અપાર. મોસુમ યુદ્ધ માર્યો આશાધાર, ગીત કરે શિખામણ दैव पोताने करी। તમે અનેક શિખામણ કઈ, પણ ભરમ આડે ને કઈ નવ ગઈ. મોસુમ એવી તો જ થઈ, જો બાણી તમારી ને નવ લઈ. તમે પેરે પેરે સમજાવી, મુને તોય બુદ્ધ ન આવી. જુગતે કરીને જગાવી, ગઈ તાપ ને લગાવી. તમે અંતર્ગત દીધા દૃષ્ટાંત, ત્યારે ભાગી મારા મનને ભ્રાંત. હવે તમે આવ્યા એકાંત, સંસાર દશા થઈ શાંત. જ્યારે ધણી દંડવત કરે, ત્યારે બલ બૈરી ન હરે. બની ગયા કામ સરાડે ચડે, મન ચિત્ત વ્યાકાર જસરે, મન ચિત્ત વ્યાકાર જસરે. જ્યારે ધણી દંડવત કરે, ત્યારે બલ બૈરી ન હરે. બની ગયા કામ સરાડે ચડે, મન ચિત્ત વ્યાકાર જસરે, મન ચિત્ત વ્યાકાર જસરે. દયે પ્રદક્ષિણા અતિ ઘણી, કરું દંડવત પ્રણામ. સૌ સાથના મનોરથ પૂર્ણ કરજો મારા ધણી શ્રી રામ. મનના મનોરથ પૂર્ણ કીધા મારા અનેક બાર. વારણી જાઓ શ્રી પાવતી મારા આત્માના આધાર, મારા આત્માના આધાર. બોલો કૃષ્ણ કનૈયા લાલ કી, નિત્યાનંદ સ્વામી કી, જગન્નાથ પ્યારે કી, સરયુ મહારાણી કી, મીરાબાઈ માતા કી, પુરી ધામ કી, ગોવર્ધન ધામ કી, બ્રહ્મલીન શ્રી યુગલદાસજી મહારાજ કી, સમસ્ત સુંદર સાથ કી, સમસ્ત ભક્ત વૃંદ કી। अब हाम्रो औपचारिक कार्यक्रम मात्र 20-25 मिनटको छ। हजुरहरूले यहाँबाट नडगबगाइकन बसिरहने, त्यसपछि तल गएर भोजन प्रसाद लिने है। अब म यो माइक हाम्रो सचिव गोपालजीलाई हस्तान्तरण गर्दैछु। प्रणाम।
प्रणाम। कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, श्री प्राणनाथ प्यारेको। परमादरणीय भक्तवत्सल सुन्दर साथज्यू, हामी 2077 चैत 16 गते 27औं वार्षिक कार्यक्रम श्री नौतन धाम मन्दिरको औपचारिक सत्रमा प्रवेश गरिसकेका छौँ। परमादरणीय परमवन्दनीय श्री नौतन धाम गादीपति सन्त श्री 108 अमृतराज महाराजको चरणकमलमा हृदयदेखि प्रणाम गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक गोपाल कृष्ण रिजाल यहाँहरू सबैलाई हृदयदेखि नै प्रणाम गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस औपचारिक कार्यक्रमलाई सभापतित्वको आसन ग्रहण गर्नका लागि श्री नौतन धाम सञ्चालक समितिका अध्यक्ष आदरणीय विष्णुप्रसाद चमलगाईज्यूलाई यस आजको औपचारिक कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैया लालको। त्यसै गरी हामी सिराजीकै समीपमा रहेर आजको कार्यक्रम गर्नेछौँ। यहाँलाई जानकारी गराउँछौँ, हामी मञ्चमा कार्यक्रम गर्ने छैनौँ। अलिकति यतापट्टिको यो जुन वाद्यवादन साइडमा अलिकति खाली गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। परमादरणीय सुन्दर साथी अलिकति पछाडि रहेर बसिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आजको प्रमुख अतिथिमा हामीले पाएका छौँ श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष आदरणीय श्याम केसीज्यूलाई आजको प्रमुख अतिथिको आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय श्याम केसीज्यू। त्यसै गरी हामीले कार्यक्रम धेरै हो नगरेको भनेर हामीले एकदमै यसलाई अलि भव्य तरिकाले गर्ने हाम्रो जुन जमर्को थियो, जुन समयको पाबन्दीले गर्दा हामी अलिकति खुम्चिनु परेको छ। तैपनि हाम्रो 108 ब्रह्ममुनिहरूलाई एउटै मालामा समेट्न लागि पर्नुहुने आदरणीय पण्डित 108 ब्रह्ममुनि संयोजक श्री कृष्ण प्रसाद तिमल सिन्हाज्यूलाई पनि अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सहकोषाध्यक्षज्यू श्री होमनाथ बरालज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य नवराज कोइरालाज्यू, उहाँलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय अध्यक्ष नवराज ढकालज्यू पनि यस कार्यक्रममा आउनुभएको छ, उहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर बसिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय केन्द्रीय अध्यक्ष हुनुहुन्छ श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको। त्यसै गरी युवा परिषद नेपालको महासचिव श्री सुमन पुडासैनीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सल्लाहकार श्री गुरुप्रसाद खतिवडाज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार श्री तिलक प्रसाद दुलालज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व अध्यक्ष श्री हरिकेशव फुयालज्यू पनि हामी बिच हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। हरिकेशव फुयाल पूर्व अध्यक्ष हुनुहुन्छ। र त्यसै गरी बाइजुराज महिला समितिका पदाधिकारीहरू म देखिरहेको छैन, सायद मलाई नाम थाहा नहुन पनि सक्छ। पदाधिकारीज्यूहरूलाई पनि सविता सापकोटा दिजु हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाइजुराज महिला समितिबाट सल्लाहकार श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सल्लाहकार श्री गुरुप्रसाद खतिवडाज्यूलाई मैले बोलाइसकेको छु। दाइले यो बिर्सिनु भयो कि भन्दै हुनुहुन्थ्यो, ठिकै छ, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणलाई जोड्न चाहन्छु, हामी बिच हुनुहुन्छ पण्डित श्याम सुन्दर ओझाज्यू, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धर्म प्रचारक हुनुहुन्छ। त्यसै गरी पण्डित मोहन घिमिरेज्यू हुनुहुन्छ, धर्म प्रचारक, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पण्डित सुन्दरमणि पन्थज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी पण्डित केशवदास पाण्डेज्यू हुनुहुन्छ। त्यसै गरी पण्डित कृष्ण प्रसाद सापकोटाज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, श्री प्राणनाथ प्यारेको। त्यसै गरी म देखिरहेको छु श्रीकृष्ण प्रणामी युवा परिषदका केन्द्रीय अध्यक्ष खिलप्रसाद घिमिरेज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। र श्री नौतन धाम सञ्चालक समितिका उपाध्यक्ष श्रीकृष्ण प्रणामी सेवा समिति नेपालबाट मनोनित हुनुभएको आदरणीय दिज्यू गीता शर्माज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी नौतन धाम सञ्चालकका पदाधिकारीज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विभिन्न तह र तबकामा रहनुहुने पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो समय अत्यन्तै कम छ, हामी भिडभाड नगर्ने मनस्थितिमा छौँ। त्यसैले यो जुन औपचारिक कार्यक्रमलाई अत्यन्तै कम समयमा समेट्ने कोसिस गरिरहेको छु। त्यसै गरी स्वागत मन्तव्यको लागि श्री नौतन धाम सञ्चालक समितिका उपाध्यक्ष रमेश रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्यको लागि।
बोलिए कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। सिंहासनमा विराजमान साक्षात राजश्यामाजी, यस नौतन धामका गादीपतिज्यू आदरणीय 108 अमृतराज महाराजज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति केन्द्रीय अध्यक्ष श्याम केसीज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, बाइजुराज समिति केन्द्रीय समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा परिषद केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, पण्डितज्यूहरू, प्रचारकज्यूहरू, माताज्यूहरू, सम्पूर्णमा एकपल्ट हाम्रो नौतन धाम सञ्चालक समितिको तर्फबाट प्रेम प्रणाम टक्र्याउँछु। प्रणाम। सुन्दरसाथज्यूहरू, हाम्रो यो कोभिडको कारणले गर्दाखेरि गत साल पनि हाम्रो यो वार्षिक कार्यक्रम हुन सकेन। एक दिनको कार्यक्रममा पनि हामीले त्यति राम्रोसँग गर्न सकिएन र हाम्रो यो कोभिडले गर्दा धेरैजना सुन्दर साथीहरूको पनि क्षति भयो, हामीलाई दुःख पनि लागिरहेकै थियो र अहिले केही कोभिडको मत्थर भएर कार्यक्रमहरू गर्न सकिन्छ कि भनेर हामीले सम्पूर्ण पदाधिकारीज्यूहरू बसेर धेरैपल्ट महाराजजीको सामिप्यमा बसेर छलफल गऱ्यौँ। छलफल गर्दा यसपालि गर्न सकिन्छ जस्तो एउटा चाहिँ अवधारणा आएको थियो र हामीले पूर्व तयारीहरू पनि सम्पूर्ण गरिसकेका थियौँ। प्रचार प्रसार र सम्पूर्ण यहाँको तयारीहरू, नौतन धामको सरसफाइ लगायत सम्पूर्ण कार्यक्रमहरू हामीले गरिसकेका थियौँ र अचानक फेरि नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट यस्तो ठुलो भिडभाड हुने कार्यक्रम नगर्नुहोला भन्ने एउटा सूचना, कोभिड महामारी फेरि पुनः फैलिएर आयो। छिमेकी देश भारतमा पनि यसको प्रकोप ज्यादै बढ्यो र हाम्रो देशमा पनि यसले निकै क्षति फेरि पुर्याउँछ भनेर नेपाल सरकारद्वारा विज्ञप्ति जारी भएपछि त्यसैलाई हामीले मध्यनजर गरेर अब के गर्ने त भनेर फेरि हामीले पुनः बैठक गरेर सम्पूर्ण सुन्दर साथीहरूको भावना पनि बुझियो, पदाधिकारीहरूको भावना पनि सबै बुझेर अब एक दिनको मात्र कार्यक्रम गरेर छुट्याउने र अर्को साल भव्य रूपमा गर्ने भन्ने तय भयो र महाराजश्रीको यहाँ आउने, जगद्गुरु महाराजश्रीको आउने कार्यक्रम पनि तय भइसकेको थियो, उहाँको कार्यक्रम पनि स्थगित हुन पुग्यो। त्यसैले गर्दा अब हामीलाई अलिकति दुःख त लागेकै छ। अब यो दुःखलाई पनि अब हामीले चाहिँ नि श्रीराजीसँग प्रार्थना गरेर दुःखलाई पनि अब हामीले पार गरेर अर्को साल पुनः हजुरहरू धेरैभन्दा धेरै उपस्थित गरेर ठुलो एउटा कार्यक्रम गर्ने भन्ने हाम्रो यहाँ नौतनधाम गादीपति महाराजजीसँग पनि सल्लाह भएर त्यही अनुसार आजको एक दिनको कार्यक्रम पनि हामीले थोरैभन्दा थोरै गर्ने भन्ने निधो गरेर हजुरहरूलाई यस प्राङ्गणमा यति भए पनि हामीले स्वागत गर्न पाउँदा हामी धेरै नै हर्षित छौँ, आभारी छौँ र हजुरहरूलाई पुनः फेरि स्वागत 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 भन्दै मेरो आफ्नो दुई शब्दलाई यहीँ पूर्ण विराम दिन्छु। प्रणाम प्रणाम प्रणाम।
विभिन्न बाधा अडचनका बावजुद पनि हामी यस वार्षिक उत्सव छिटो छरितो गर्नुपर्छ भन्ने मनसाय राखेर गइसक्नु भएको छ। सञ्चालक समितिका उपाध्यक्षज्यूले उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजका सभा अध्यक्ष, प्रमुख अतिथि र अतिथिज्यूहरूलाई फुलको माला लगाएर स्वागत गरिदिनु हुन नौतनधाम सञ्चालक समितिका सहसचिव प्रेमा पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु र वैद्यराज इकाइका पदाधिकारीज्यूहरूलाई पनि यस कार्यक्रममा सहभागी हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रा अतिथि वर्गहरूलाई स्वागतको लागि र फेरि स्वागत भजनको लागि पनि म जोड्न चाहन्छु। कार्यक्रम अलि छिटो छिटो गर्नु परेकोले स्वागत भजन राखिदिनु हुन आदरणीय दिज्यू शारदा मैनाली र सविता सापकोटाज्यूलाई बाणी भजनद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामीले श्रीराजीको बाणी पनि सुन्नुपर्छ, बाणी भजनबाट आनन्दित हुनुपर्छ भन्ने उद्देश्यले हामीले बाणी भजनद्वारा स्वागत गरिदिनु हुन दिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो अतिथिज्यूहरूलाई हामीले स्वागत गरिसकेका छौँ र स्वागत भजन बाणी भजनबाट हामी आनन्दित हुनेछौँ। दिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, श्री प्राणनाथ प्यारेको।
बोलो कृष्ण कन्हैया लाल की। परम पूज्य परम वन्दनीय 108 श्री अमृत राजजी महाराजजी हाम्रो सामुन्ने हुनुहुन्छ। यहाँ ब्रह्मवाणी पाठ हुँदैछ, सम्पूर्ण सुन्दर साथजी बसिरहनु भएको छ र यहाँ तारतम ग्रहण गर्ने कोही सुन्दर साथजी पनि यहाँ हुनुहुन्छ भन्ने खबर भयो। प्रियङ्का कोइराला हुनुहुँदो रहेछ। यही हामी यहाँ ब्रह्मवाणी यहाँ हामी गाउँदै गर्छौँ तारतम वाणीकै चौपाईहरू र यहाँ आएर तारतम ग्रहण गर्न सक्नुहुनेछ। र यो एउटा यहाँ हामी यो कलश ग्रन्थको पारवतन जो सुहागनी भन्ने सुहागनी वाणी गाउन गइरहेका छौँ।
एउटा सानो आज क्यासेट विमोचन पनि छ, त्यसैको सिडी विमोचन हो र त्यसैको एउटा यहाँ गाउन गइरहेको छु। यसको भूमिका पछि नै हामी बाँधौँला र यसको सङ्गीत चाहिँ हाम्रै सविता सापकोटाज्यूले दिनुभएको छ। गाउन चाहिँ हामी दुवैजनाले गाएका छौँ।
श्री कृष्ण परमात्मने नमः। तुम सेवा से पाओगे पार। अद्वितीय प्रतिभाशालीका धनी निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजको यो धराधाममा अवतरण भएको 439 वर्ष पूर्ण भएको छ। उहाँको 35 वर्षको अतुलनीय दिव्य साधना पश्चात अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णले साक्षात् दर्शन दिनुभएर आजभन्दा 400 वर्ष पूर्व विक्रम सम्वत 1678 आश्विन कृष्ण पक्ष चतुर्दशी रविबारका दिन विश्व मोक्षदायी श्रीमद् तारतम महामन्त्र प्रदान गर्नुभयो। यो तारतम महामन्त्रको सम्बलले निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजले आफ्नो मुक्त कण्ठले उद्घोष गर्नुहुन्छ, हम क्या देखी दुनिया जो इनको न करे अखण्ड। तत्पश्चात यो दिव्य महामन्त्रद्वारा सद्गुरु श्री देवचन्द्रजी महाराजले समग्र विश्वका मानवसहित सम्पूर्ण प्राणी जीवात्माहरूलाई मोक्ष प्रदान गर्ने शुभ कार्य जामनगरका नगर सेठ श्री गाङ्गजी भाइबाट श्री गणेश गर्नुभयो।